यो विदेशबाट आएको देखिन्छ, +16144045693। यो नम्बरको मानिसले मलाई के लेख्यो भने काठमाडौँभित्र हजुरलाई मार्ने प्लान गरिरहेछन्, अलिक सतर्क हुनुहोला है। त्यसकारण नेपाल प्रहरी रोकिँदैन। तपाईँ हेर्नुहोला, यो हप्ता असुली गुन्डागर्दी गर्ने, रगतको होली खेल्ने, अपराध गर्ने, भ्रष्टाचार गर्ने यस्ता पोलिटिकल नेक्ससबाट उदाएका अपराधीहरू विरुद्ध अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी भनेको आकाश पताल दुई पताल यत्र तत्र खोजेर भने पनि कडा ज्याप बनाउनुपर्छ भन्ने मान्यता राख्ने। मलाई यस्तो धम्की आयो भनेर मैले एआई साहबलाई जानकारी गराइसकेँ, डिएसपी साहबलाई जानकारी गराइसकेँ। मलाई जहाँसम्म लाग्छ प्रचण्ड भनेको त्यो पार्टीको गिरिजा हो। उहाँ घाट जानु अगाडिसम्म त्यो पार्टीको प्रमुखै हुनुहुन्छ कि जस्तो लाग्छ है मलाई चाहिँ, किनभने 45 सालदेखि निरन्तर हुनुहुन्छ। जनार्दन कुन दिन तपाईँको अब भीमरावको नियति भोग्ने हुन् थाहा छैन। जीवी राई कहाँ छन्? यो सहकारी प्रकरणको मुख्य गब्बर सिंह भने जीवी राईलाई एक हिसाबले उन्मुक्ति दिए जस्तो देखिन्छ। रवि लामिछाने यसका सेकेन्डरी पात्र हुन्। हृदयेन्द्र वीरविक्रम शाहदेवज्यूले एउटा भ्लग बनाउनु भयो, जुम्ला जानुभयो, 15 मिनटको भ्लग बनेपछि अनि उहाँ संसदमा गएर जुम्लाको सांसदले रोइलो गर्ने हो त?
हो, 15 मिनटको गणतन्त्रको जग नै हल्लियो होइन।
तपाईँ पोलिटिकल हुनुहोस् क्या।
छिरिङ हो
म के भन्छु भने पहिलो कुरो त उहाँले त्यो राजनीति गरेको देखिँदैन, किनभने उहाँलाई मन लाग्यो, राम्रो बनाउनु भयो, उहाँ भन्दै हामी किन जल्नु। एउटा कुरो के छ भने भोलि यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली आयो भने उहाँले पनि त भाग लिन पाउनुहुन्छ। यदि सन्तान जन्मिन्छ भने त्यसलाई नागरिकता दिलाउने भन्ने कानुन आयो,
होइन, बहुविवाहलाई पनि स्वीकार्ने भन्ने कुरा त्यहाँ।
त्यसलाई यसरी हेर्नुपर्छ। त्यो एक हिसाबले मानवीय पनि होला, तर त्यसको दुरुपयोग चाहिँ हुन्छ कि त्यो कानुनको। मानवीय कसरी हो भने नेपालमा अहिले पनि यस्ता धेरै बच्चाहरूको बिजोग छ जो कलेज पढ्ने उमेर भयो तर नागरिकता छैन। किन नागरिकता छैन भने अब काहीँ लिभिङ टुगेदरबाट जन्मियो, उसको आमा र उसको बुवाको असली जैविक बाउको विवाह दर्ता छैन, दर्ता कसरी हुन्छ? उसको घरमा श्रीमती हुँदाहुँदै उसले अन्त दोस्रो सम्बन्ध कायम गर्न पाउँदैन भन्ने बित्तिकै त्यहाँबाट जन्मिएको बच्चाको लिगल स्ट्याटसै भएन, ऊ वञ्चित हुने भयो। त्यसकारण मानवीय हिसाबले आफ्नो ठाउँमा ठिक होला, तर यसलाई दुरुपयोग गर्छन्। किनभने यो चाहिँ के रहेछ भने धेरै भिआइपी र भिभिआइपीको प्रब्लम हुनाले त्यसलाई सल्भ गर्नुपर्ने रहेछ क्या।
यति बेला हामीसँग संवादको लागि नेकपा एमालेका प्रभावशाली युवा नेता तथा समाजसेवी पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत।
Thank you so much, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई भेट्न तपाईँले तर्खर गरिराख्दाखेरि तपाईँलाई ज्यान लिने धम्की आयो भन्ने कुरा आयो, कसरी हेर्नु भएको छ? यो के हो खास वास्तवमा?
यो संयोग के पर्यो भने मैले केही दिन यता तपाईँहरूको मिडिया मार्फत एउटा एनाउन्समेन्ट गरेको थिएँ कि मेरो आमाको मावली रवि लामिछाने जो पूर्व गृहमन्त्री हुनुहुन्छ, रगतको नाता जोडिएको छ, उहाँलाई भेट्न म भैरवा जाँदैछु भनेर घोषणा गरिसकेपछि मलाई अज्ञात ठाउँहरूबाट नो प्राइभेट नम्बर देखिने, अनेक गर्ने, नम्बर नदेखिने, प्राइभेट कल भनेर आउने, अनि मलाई धम्कीहरू आइरहेको थियो। र संयोग कस्तो भने म यहाँ नाम लिन चाहन्न, एउटा यस्तो कुख्यात गुन्डा तिनको एउटा गिरोह मसँग जहिले पनि शत्रुता गरिरहेको छ।
होइन, चक्रे मिलनको टिम त अहिले पक्राउ पर्यो नि हेर्नु। बर्थडे मनाउँदा मनाउँदै मिलन गुरुङ उर्फ चक्रे भनिने, चक्रे मिलन भनिने मिलन गुरुङको टोली बर्थडे मनाउँदा मनाउँदै 47 जना चक्रे मिलन सहित 47 जना नेपाल प्रहरीले हालै पक्राउ गर्यो केही दिन अगाडि मात्रै। त्यो हिसाबबाट त तपाईँलाई धम्की आएको होइन भन्ने कुरा आइरहेछ।
होइन, सत्य अलिकति त्यसमा केही सत्यता हुन सक्छ। सत्य सेवा सुरक्षणको मन्त्र जप्ने देशभक्त वर्दीवाल नेपाल प्रहरी, जसको आइजिपी हुनुहुन्छ आदरणीय दीपक थापाज्यू, एआइजी टेकबहादुर तामाङ लगायतको सिङ्गो टिम अहिले काठमाडौँ उपत्यका मात्रै होइन देशैभरि हप्ता उठाउने, गुन्डागर्दी गर्ने, अपराध गर्ने, असुली धन्दा र पोलिटिकल आडमा खास गरी ठुला नेताहरूसँग फोटो खिच्ने र त्यो आडमा ठेक्का कब्जा गर्ने यो गिरोहलाई अहिले क्लिन स्विप गर्न कानुन त है भौतिक रूपमा भन्न खोजे होइन, उनीहरूलाई नियन्त्रणमा लिन प्रहरी अगाडि बढिरहेको बेला मैले पनि स्याबास क्या बात भनेको थिएँ।
असुली
र यो सिलसिलामा के छ भने गुन्डागर्दी नियन्त्रण गर्ने कुरामा रवि लामिछानेजीले पनि पहल गरेकै हो, पहल गरेको अवस्था हो। र मलाई ताजुब के लागेको छ भने म तपाईँलाई अहिले सार्वजनिक गर्छु यो नम्बर सहित। एउटा नम्बर आएको छ, यो विदेशबाट आएको देखिन्छ, +16144045693। यो नम्बरको मानिसले मलाई के लेख्यो भने काठमाडौँभित्र हजुरलाई मार्ने प्लान गरिरहेछन्, अलिक सतर्क हुनुहोला है। हो, यस्तै खालको एसएमएस धम्की कलहरू पहिला व्यवस्था गर्दा झन्डै भगवानको कृपाले मात्रै बाँचेको मलाई सिद्धाइसकेका थिए। अब पनि यो गिरोह त्यो कतिखेर भने जतिखेर रिगल ढकाल प्रवृत्तिको मैले विरोध गरेको थिएँ र अब प्रश्न छ कि तिनीहरूले दैविक दण्ड पनि पाएका छन्। एकजना छुपारुस्तम टाइपका मण्डलीय स्वभावका आफूलाई नेता भन्न रुचाउने मान्छेको गिरोहले ममाथि एट्याक गराएको थियो। कहीँ न कहीँ यसको नेक्सस त्यहाँ जोडिएको हुनसक्छ। रवि लामिछानेजीसँग भेट्छु भने लगत्तै मलाई यस्तो धम्की आउनु भनेको मलाई जहाँसम्म लाग्छ यी मान्छे रवि लामिछानेको पनि शत्रु हुन्। त्यसकारण नेपाल प्रहरी रोकिँदैन। तपाईँ हेर्नुहोला, यो हप्ता असुली गुन्डागर्दी गर्ने, रगतको होली खेल्ने, अपराध गर्ने, भ्रष्टाचार गर्ने यस्ता पोलिटिकल नेक्ससबाट उदाएका अपराधीहरू विरुद्ध अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी भनेको आकाश पताल दुई पताल यत्र तत्र खोजेर भने पनि कडा ज्याप बनाउनुपर्छ भन्ने मान्यता राख्ने। मलाई यस्तो धम्की आयो भनेर मैले एआई साहबलाई जानकारी गराइसकेँ, डिएसपी साहबलाई जानकारी गराइसकेँ। सम्भवतः छिटोभन्दा छिटो यिनीहरू कानुनी पन्जाभित्र आउँछन् र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि निर्मम भएर अगाडि बढ्नु भएको छ। र जहाँसम्म तपाईँले चक्रे मिलनजीको कुरा गर्नुभयो, अब व्यक्तिगत रूपमा म कसैसँग शत्रुता लिन्न, उहाँ केही वर्ष यता आफ्नो काममा सुध्रिएर लागेको पनि देखिन्थ्यो।
होइन, पैसा बाँडेको पनि देखियो, सहयोग गरेको पनि देखियो।
पैसा एउटा कुरा के छ भने मैले पनि क्यामेराको फ्रेममा पैसा दिएको देख्नुहुन्छ, तर मैले दिएको पैसा चाहिँ विशुद्ध रोगी बिरामीलाई, मान्छेको गरिबीको खिल्ली उडाएर 150को नोट जहाँ पाए त्यहीँ दिने र त्यसमा भिडियो खिच्ने, त्यसको गरिबीको खिल्ली उठ्छ। फेरि मलाई तपाईँले भन्नु होला, तपाईँले पनि त 50,000, 40,000, 20,000 यस्तो पैसा दिइराख्नुहुन्छ। ए बाबा, मैले यदि काहीँ 50,000 दिएँ भने त्यहाँ 15 लाख उठ्छ र त्यो मृगौला रोगीको किडनी ट्रान्सप्लान्ट हुन्छ भने त्यो त त्यो ढङ्गले मैले दिएको, नत्र भने 150 दिएको सिन खिच्नु हुँदैन है भनेर म भन्छु। अब जहाँसम्म त्यो जन्मदिनको दिन 50वटा केक सामुन्ने राखेर तर्रारले काटेर गाई जात्रा गरिसकेपछि र सडकै कब्जा गरेको आदि इत्यादि भन्ने छ। कारण त्यति मात्रै होइन होला, गुन्डागर्दीले सीमा नागिसकेपछि प्रहरी अगाडि बढेको
अब तपाईँले रवि लामिछानेले भेट्ने चाहना व्यक्त त गर्नुभयो भन्नाले तपाईँले तयारी गर्दै हुनुहुन्थ्यो, अब एक दुई दिनभित्रै जान्छु भनेर भनिराख्नु भएको थियो मलाई।
हो।
अब रवि लामिछानेले भेट्न चाहिँ जानुहुन्न तपाईँ?
यस्तो रवि लामिछानेजीको कानमा यो कुरा पुगिसकेको छ। उहाँले उपयुक्त मिति यहाँ टिपाउनुहुन्छ, त्यो दिन म उहाँ जान्छु। रवि लामिछानेले म छिटै जान्छु होला, किनभने रवि लामिछानेजीले त्यहाँ भेट्ने तारतम्य मिलाउँदै हुनुहुन्छ।
छिट्टै जानुहुन्छ तपाईँ त्यसो?
र अर्को कुरो तपाईँलाई दुःखका साथ भन्नुपर्छ, मेरो ज्वाइँ पनि पर्छ, मित्र पनि हो, हिमालयन कलेजको सञ्चालक रामहरि सिलवालजीलाई यो अहिले एउटा सहकारी छ मार्गदर्शन, मार्गदर्शनको उपाध्यक्ष राख्दैछन्। अब लगभग रविजीकै नियति जस्तो लाग्यो कि मलाई। उहाँ एकदम आर्थिक रूपमा स्वस्थ मान्छे, उहाँ नेकपा एमालेको केन्द्रीय सल्लाहकार कमिटीमा हुनुहुन्छ, एकदम सज्जन, पत्रकारिताको ब्याकग्राउन्ड पनि हो र उहाँ एक हिसाबले एडभोकेट पनि हो। उहाँलाई समातेर ती रूपन्देही रहेछ। मेरो चाहिँ एक काम दुई पन्थ जस्तो मेरो नाताको मान्छे पनि हुनुहुन्छ, फेरि एकदम इमान्दार। यो कलियुगै लाग्यो क्या सर, मलाई त कहिलेकाहीँ यसो सम्झिन्छु, कतै मलाई झुक्क्याएर त सहकारीको सदस्य बनाएनन् काहीँ। तपाईँ पनि सजग हुनुहोस् है, कसैले नागरिकता माग्यो भन्दैमा, कसैले लौ न मित्र तपाईँले वाट्सएपमा पठाइदिनु भयो भन्दैमा नपठाउनु नि फेरि। या त कसको सदस्य कहाँ राखिदिएका हुन्छन्, काहीँ सल्लाहकार पनि बस्नु भएन, सबै कुरो बोझिवरी गर्नुपर्छ। र रामहरि सिलवालजीलाई पनि झुक्क्याएर सदस्य बनाएर त्यहाँ उहाँलाई बर्बाद बनाइएछ। अब त्यसकारण म जान्छु, छिटै जान्छु।
होइन, रवि लामिछानेको विषयमा त अब त्यहाँ अब उहाँ रूपन्देही भैरव कारागारमा हुनुहुन्छ। अब कार्तिक 17 गते उपनिर्वाचन पनि हुँदैछ, त्यहाँ 30,000 भन्दा बढी मानिसहरूले रवि लामिछानेमाथि राजनीतिक प्रतिरोध साध्यो भन्दै त्यसका विरुद्ध हस्ताक्षर गर्नुभयो भन्ने कुराहरू आयो। कसरी हेर्नुभयो? त्यहाँ रवि लामिछानेको पार्टी नै पल्लाभारी हुने जस्तो पनि देखियो, कसरी हेर्नु भएको छ?
एउटा कुरो के छ भने
काङ्ग्रेसले त पूर्व गृहमन्त्री जो नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर चाहिँ अदालतमा मुद्दा दर्ता भएर अहिले उनी दरोटीमा छुटेका छन्, बालकृष्ण कारण उनी नै लड्ने कुराहरू आइरहेछ, कसरी हेर्नुभयो
तपाईँलाई एउटा उदाहरण दिन्छु। टोनी ब्लेयर जब प्राइम मिनिस्टर भयो नि, हो, त्यहाँ पनि त इन्ट्रेस्ट ग्रुपहरू हुन्छ।
बेलायतको?
अनि एउटा प्रस्ताव गएछ जहाँ चाहिँ लेबर पार्टीको फेभरमा कन्जर्भेटिभलाई सप्रेस गर्ने गरी र ठेक्काहरू आफ्नो नाममा पार्ने गरी गएपछि उहाँले के भन्नुभयो, हो म लेबर पार्टीबाट as a prime minister elected भएँ, तर मेरो दायित्व यही हुनेछ कि अब म त देशको प्रधानमन्त्री हो, म भनेको देशको प्राइम मिनिस्टर भएको हुनाले मैले देशको हित हेर्नुपर्छ, म पार्टीभन्दा माथि उठिसकेँ।
म अहिले लेबर पार्टीको स्वार्थभन्दा माथि छु भन्नुभएछ।
हो
देशको मन्त्री, प्रधानमन्त्री, सरकारी कर्मचारी, सरकारी ओहदावाला, सार्वजनिक ओहदाधारी देशको मान्छे हो। त्यसकारण जीवी राई कहाँ छन्? यो सहकारी प्रकरणको मुख्य गब्बर सिंह भने जीवी राईलाई एक हिसाबले उन्मुक्ति दिए जस्तो देखिन्छ। रवि लामिछाने यसका सेकेन्डरी पात्र हुन्।
हो, होइन सरकार काङ्ग्रेस एमालेको छ, कसले लुकायो?
भोलि अदालतले उनलाई क्लिन चिट पनि दिन सक्छ। म भन्छु, हो, गृहमन्त्री रमेश लेखकलाई भन्छु, एउटा शिखर ठाउँमा जन्मिएको रवि लामिछानेलाई आज 44 डिग्री सेन्टिग्रेडको जेलमा राखिएको छ।
मुख्यमन्त्री रमेश लेखक हुनुहुन्छ।
के त्यो मानवीय भयो? उहाँलाई काठमाडौँ सरुवा गर्नु पर्दैन। अर्को कुरो मलाई लाग्छ, म त रवि लामिछाने मेरो आमाको मावली हुनाले चाँडोभन्दा चाँडो उहाँ बाइज्जत रिहा भएको हेर्न चाहन्छु। आस्था राजनीतिक पार्टी फरक होला, भोलि के हुन्छ बेग्लै कुरा हो, तर रवि लामिछानेलाई मलाई आशा छ अदालतले क्लिन चिट दिन्छ। होइन भने पनि जमानतमा उहाँलाई बाहिर बसेर मुद्दा लड्ने मौका हुन्छ। तर जनता, नेपाली जनता भावुक छन्, हेर्नुहोस्। यसरी जनतालाई के लाग्नु भएन भने रवि लामिछानेसँग आग्रह राखिएको छ, पूर्वाग्रह राखिएको छ भन्ने भयो भने नि तपाईँको 64मा माओवादीले क्लिन स्विप गर्छ भनेर कसैले सोचेका थिएनन्। आज जनार्दन शर्माले प्रचण्डलाई च्यालेन्ज गर्दैछन्, तर जनार्दनजीले के भुल्नु भएको छ भने उहाँ प्रचण्ड प्रवृत्तिकै निरन्तरता हो, उहाँमा नवीनपन के छ त? जनार्दन शर्माले कुनै जङ्गी त्यागको घोषणा गर्नुभएको छ? प्रचण्डले किन छोड्नुपर्ने जनार्दन शर्मालाई?
होइन, प्रचण्ड नेतृत्व सरकारमा हुँदा तत्काल पटक पटक अर्थमन्त्री अरू मन्त्री भएर उनले पटक पटक सत्ताको त्यो भोग त गरिसकेका छन्।
होइन, नयाँ विचार नयाँ थेसिस दिएको भए हुन्थ्यो। अब विप्लव जस्तो मान्छेलाई आउन पनि उनीहरूले रोक्ने। हेर्नुहोस् है, हिजो नेकपाको फुटको पछाडि पनि उनको महत्वाकांक्षाले काम गरेको छ। म जनार्दन शर्माजीलाई भन्न चाहन्छु, तपाईँ प्रचण्डभन्दा धेरै वर्ष कान्छो पनि होइन हुनुहुन्न। तपाईँ कुनै समय जेटिए हुनुहुन्थ्यो, अर्थमन्त्री हुनुभयो, सबै हुनुभयो, विवादरहित छवि भएन। त्यसकारण तपाईँले नयाँपन नल्याएको हुनाले र तपाईँ पनि प्रचण्ड पदको निरन्तरता हुनाले तपाईँ भए पनि जो भए पनि फरक पर्दैन। मलाई जहाँसम्म लाग्छ प्रचण्ड भनेको त्यो पार्टीको गिरिजा हो। उहाँ घाट जानु अगाडिसम्म त्यो पार्टीको प्रमुखै हुनुहुन्छ कि जस्तो लाग्छ है मलाई चाहिँ, किनभने 45 सालदेखि निरन्तर हुनुहुन्छ। जनार्दन कुन दिन तपाईँको अब भीमरावको नियति भोग्ने हुन् थाहा छैन।
होइन, त्यहाँ रूपन्देहीको चुनावमा चाहिँ के छ अब?
ए रूपन्देहीको चुनावमा म यस्तो नयाँ नयाँ पात्रहरू धेरै छन्।
30,000 भन्दा बढी हस्ताक्षर सङ्कलन भयो भन्ने,
सागर ढकाल उठ्ने रे, फलाना उठ्ने, तिलाना उठ्ने, बालनजीको पनि एकजना मान्छे सल्लाहकार टिमकै मान्छे उठ्न चाहिरहनु भएको छ। त्यसकारण अब यो परिवेशमा स्वतन्त्रहरू धेरै विभाजित भयो भने अब म त नेकपा एमालेमा छु, एमालेको उम्मेदवारले जित्नुपर्छ भन्ने मान्यता मैले राख्नु स्वाभाविक हो। कोही माओवादी छ भने उसले त्यही सोच्छ। अब यहाँ कुलमानजीको पनि हल्ला चल्थ्यो, कुलमानजी चाहिँ नजानी देखियो, तर मलाई जहाँसम्म लाग्छ रासोपा त्यहाँको बलियो प्रतिस्पर्धी भएर उदाउँछ।
अहिले 30 लाख 33 लाख हस्ताक्षर सङ्कलन भयो भन्ने कुरा आएको छ। कसरी हेर्नुभयो? रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साध्यो भन्दै एक महिना डेढ महिनादेखि हस्ताक्षर चलाइ।
एउटा कुरो के स्वीकार्नुपर्छ भने रासोपा भन्ने पार्टीको बारेमा रासोपा एउटा शक्तिको रूपमा विकसित भइसक्यो। भविष्यमा के होला मलाई थाहा छैन। त्यो पार्टीमा रविजी पछि लिडरसिप क्राइसिस देखिएकै हो। त्यसैले रासोपाको जनमत बढेको जस्तो मलाई लाग्छ। अब के कति बढ्यो के भयो भन्ने भोलि ग्राफले देखाउला। म झुटो बोल्न जान्दिनँ। यही अवस्थामा रवि लामिछानेजी भित्रै भएको अवस्थामा सिम्पेथी मत पनि पाउँछ। अनि अर्को कुरो, हामीले कौन सा गतिको काम गरेका छौँ, रामराज्य खडा गरेका छौँ, सुशासन र विकासको पक्षमा हामीले के के काम गरौँ, 1 2 3 क्याटेगोरी गरी हामीले हिसाब दिनुपर्छ। र हामीले आदर्श चरित्र देखाउन नसक्नाले, हामी कहीँ न कहीँ विवादित हुनाले त्यसको क्रेडिट फाइदा जति रासोपालाई संसदीय रूपमा जान सक्छ। काङ्ग्रेस यसै बदनाम छ, गुन्डाहरूसँग साँठगाँठ, अपराधीहरूसँग साँठगाँठको कथाहरू निस्किरहेछ, युवा नेता भनिनेहरू पनि 101 चरिनाङ्गो भएका छन्। अब हामी कतिसम्म डराएछौँ भने मलाई ताजुब लाग्यो। हृदयेन्द्र वीरविक्रम शाहदेवज्यूले एउटा भ्लग बनाउनु भयो, जुम्ला जानुभयो, 15 मिनटको भ्लग बनेपछि अनि उहाँ संसदमा गएर जुम्लाको सांसदले रोइलो गर्ने हो त?
हो हो, 15 मिनटको गणतन्त्रको जग नै हल्लियो होइन?
तपाईँ पोलिटिकल हुनुहोस् क्या।
छिरिङ हो,
म के भन्छु भने पहिलो कुरो त उहाँले त्यो राजनीति गरेको देखिँदैन, किनभने उहाँलाई मन लाग्यो, राम्रो बनाउनु भयो, उहाँ भन्दै हामी किन जल्नु। एउटा कुरो के छ भने भोलि यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली आयो भने उहाँले पनि त भाग लिन पाउनुहुन्छ होइन हो।
त्यही त गणतन्त्रमा होइन?
र अर्को कुरो, ल उहाँले भिडियो राजनीति नै गरे होला, पाउँदैन, इतर विचारलाई पनि त स्पेस दिएको छ लोकतन्त्रले, प्रतिस्पर्धामा जाउँ न।
हो, होइन, जनताको जनमत लिएर अगाडि बढ्नुभयो त उहाँ प्रधानमन्त्री राष्ट्रपति हुन सक्नुहुन्छ।
होइन, हामीले यसो भन्दैनौँ वाह क्या बात, कति राम्रो भ्लग रहेछ, खुसी लाग्यो।
यसै गरी गर्नुपर्छ। राजा महाराजाहरूको सन्तान भनेको सोफिस्टिकेटेड सिसाको महलमा बसेर काजु मात्रै खाँदैनन् है, उनीहरू पब्लिक प्लेटफर्ममा आए। यो भने त के भने लोकतन्त्रभित्रको सोसलाइजेसन हो नि, उहाँ त घुलमिल हुँदै हुनुहुन्छ।
भद्र शालीन देखिनु भयो उहाँ है।
ठिक छ, त्यस कारणले भोलि जनताले मन परायो भने भोलि प्रतिस्पर्धा गरेर आउन सक्नुहुन्छ, अथवा भू राजनीतिक कारणले सिस्टमै तलमाथि भयो भने पनि अधिकार उहाँलाई होला। तर मलाई जहाँसम्म लाग्छ म आफ्नो सिद्धान्तमा अटल छु, मेरो भनाइ यति मात्रै हो। भोल्टेयरले भन्नुहुन्थ्यो नि म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भन्नुभएको थियो। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा यदि अगाडि बढिरहँदा किचकिच मिचमिच हुन्छ भने कोही बात छैन, तर फरक विचारलाई स्वीकार्न सक्ने, फरक प्रणालीलाई, फरक चिन्तनलाई स्वीकार गर्न सक्ने हुनाले नै यो लोकतन्त्र हो। हिजो एकाधिकारवादी तानाशाही तन्त्रमा यो सम्भव थिएन। लोकतन्त्रको ब्युटी यही हो, यसमा गनगन खनखन नबनाऊ बेकार। यहाँ त के भने पूर्व नवयुवराज भनौँ, नवयुवराज भनौँ, उहाँको ब्रान्डिङ गरेर उहाँलाई उल्टै सुपरहिट बनाएको अवस्था छ।
तर उहाँहरूले जसरी संवादमा त्यो होइन डायलगहरू बोलिएको छ नि, त्यो कतिको मन छुने खालको छ। जस्तो यो देश कहिले समृद्ध हुन्छ होला भने त्यहाँ
ठिक छ भन्न पाइयो नि, उहाँले चोर फटा डाका होइन, सुन्नु न,
हो, अनि सबैले राम्रो गरे, सबै राम्रोसँग चले त समृद्ध भइहाल्थ्यो, तर हामीले नै आँट गर्नु पर्यो, तपाईँ हामी सबै लाग्नु पर्यो भने त्यो
त्योभन्दा कडा तपाईँले प्रश्न सोध्नुहुन्छ, मैले बोल्छु। अब मैले व्यवस्था विरोधी कुरो गरेँ भनेर रोइलो गर्ने यो हुँदैन। त्यसकारण उहाँलाई अधिकार छ, उहाँलाई भ्लग बनाउने अधिकार छ, उहाँलाई संविधानले राइट्स दिएको छ, सबै चिज छ, त्यसैले यसमा रोइलो गर्नु हुँदैन। अब हामी कानुन उल्टा सिधा बनाउँदैछौँ, तपाईँले देखिरहनु भएको छ यहाँ भिआइपी भिभिआइपीको ठुलो प्रब्लम हो, खुद रेशम चौधरीको परिवारमा बवन्डर छ। अब यदि विवाहित पुरुषले अन्त कुनै अवैध वा वैध सम्बन्ध राखेर, अवैधै भनौँ, यदि सन्तान जन्मिन्छ भने त्यसलाई नागरिकता दिलाउने भन्ने कानुन आयो।
होइन, बहुविवाहलाई पनि स्वीकार्ने भन्ने कुराहरू त्यहाँ।
त्यसलाई यसरी हेर्नुपर्छ, त्यो एक हिसाबले मानवीय पनि होला, तर त्यसको दुरुपयोग चाहिँ हुन्छ कि त्यो कानुनको। मानवीय कसरी हो भने नेपालमा अहिले पनि यस्ता धेरै बच्चाहरूको बिजोग छ जो कलेज पढ्ने उमेर भयो तर नागरिकता छैन। किन नागरिकता छैन भने अब काहीँ लिभिङ टुगेदरबाट जन्मियो, उसको आमा र उसको बुवाको असली जैविक बाउको विवाह दर्ता छैन, दर्ता कसरी हुन्छ, उसको घरमा श्रीमती हुँदाहुँदै उसले अन्त दोस्रो सम्बन्ध कायम गर्न पाउँदैन भन्ने बित्तिकै त्यहाँबाट जन्मिएको बच्चाको लिगल स्ट्याटसै भएन, ऊ वञ्चित हुने भयो। त्यसकारण मानवीय हिसाबले आफ्नो ठाउँमा ठिक होला, तर यसलाई दुरुपयोग गर्छन्, किनभने यो चाहिँ के रहेछ भने धेरै भिआइपी र भिभिआइपीको प्रब्लम हुनाले त्यसलाई सल्भ गर्नुपर्ने रहेछ क्या, यो देखियो।
बहुविवाह ठिकै हो त्यसो भए?
ठिकै हो भनेको छैन, तर मानवीय हिसाबले नभए कानुनमा तपाईँको समस्या पर्ने भयो नि त। तपाईँको म
होइन, बहुविवाह पनि अहिले पुरुषले मात्रै भन्ने कुरा छ, अब त्यसो भए महिलाले पनि बहुविवाह गर्न पाउने
अब महिलालाई त संविधानले धेरै माथि राखेको छ, धेरै छुट दिएको छ होइन। महिला मैत्री, समाज मैत्री कानुन बन्नुपर्छ, मानव द्वेषी महिला द्वेषी कानुन बन्नु हुँदैन।
हो। अब अहिले हर्क साम्पाङको विषयमा कुराकानी गरौँ। हर्क साम्पाङले चाहिँ अहिले कुलमान लक्षित एउटा टिप्पणी गर्नुभएको छ। उहाँले के टिप्पणी गर्नुभएको छ भने हामी हिजो सडकमा हुँदा कुलमानहरू कस्तो अवस्था हुनुहुन्थ्यो त्यो कुरा पनि हामीले हेक्का राख्नुपर्छ। विशेष गरी अहिले कुलमान घिसिङ चाहिँ विद्युत प्राधिकरण नेतृत्वबाट बाहिरिए पछाडि उहाँले देश विदेशमा एक ढङ्गले अभियान चलाइराख्नु भएको छ। सायद नयाँ पार्टी उहाँले खोल्न तयारी गर्दै हुनुहुन्छ भन्ने कुराहरू आइरहेको छ। नयाँ पार्टीको अभियानमा उहाँ हुनुहुन्छ भनिराख्दाखेरि उहाँले त्यो ढङ्गले छेडखा भन्नाले त्यो ढङ्गले व्यङ्ग्य कटाक्ष प्रहार गर्नुभएको छ। र सँगसँगै अब स्वर्णिमजी त एमसिसीको मतियार नै भइहाल्नु भयो नि भन्ने हिसाबले लेख्नु भएको छ। यो इतिहासलाई तपाईँले कतिको गम्भीर रूपमा लिनुभयो?
म चाहिँ कस्तो मान्छे भने हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहनु भएका विकासवादी जनमेयर हर्क साम्पाङज्यूले लोकतन्त्रमा प्रश्न उठाउन पाउनुहुन्छ। उहाँले स्वर्णिम वाग्लेजीमाथि गरेको कटाक्ष चाहिँ मलाई जच्यो, किनभने हो मिलेनियम च्यालेन्ज कर्पोरेसन जो इन्डो पेसिफिक स्ट्राटेजीसँग सालदाल जोडिएको छ त्यसलाई कन्डेम गरेर आन्दोलनमा हामी पनि गयौँ, दुःख पनि पायौँ, त्यसको अडान ठिक छ। स्वर्णिम वाग्लेको पोलिटिकल नैतिक स्ट्यान्ड र उहाँको रहस्यमय सम्बन्धको विषयमा उहाँले जुन बेनिफिट अफ डाउट लिन खोज्नु भएको छ त्यसमा सल्युट छ, धन्यवाद। रवि लामिछानेको लागि यी मान्छे समस्या पनि हुन सक्छन् भोलि भनेर मैले भनिरहेको छु। अब जहाँसम्म कुलमान घिसिङजीको कुरा छ, यो अतीत कोट्याएर जाँदा प्रश्न राख्नु त ठिक हो होइन, प्रश्न राख्दा केही बिग्रिँदैन, तर हाम्रो भनाइ के भने हामी एमाले काङ्ग्रेसवाला मात्रै हौँ, हामी वास्तवमा सत्ताको उन्मादमा छौँ, हामीलाई सबक सिकाउन थर्ड फोर्स चाहिन्छ। रवि लामिछानेले के गर्नुहुन्छ बेग्लै कुरा हो, कुलमान घिसिङ, बालेन शाह, रवि के अरे हर्क साम्पाङ सहितको एउटा टिम बनोस्, मजबुत टिम, थर्ड फोर्स बनोस्, ताकि हामीलाई पनि सच्चिनी सबक हामीले प्राप्त गरौँ भनेको। अब उहाँहरू के कुराले गर्दा हो, यो पक्कै पनि मिसअन्डरस्ट्यान्डिङको धुवा आयो, सम्भवतः मनोमालिन्य केही नहोला, बेनिफिट अफ डाउट या होला। अब यो त दुर्गा प्रसाईको प्रोपोगान्डामा बहकिएको जस्तो भइगयो नि। दुर्गा प्रसाईले भन्थे नि, ए एमसिसीको मतियार हो कुलमान घिसिङ, अरबौँ कमाएको छ, हामीलाई थाहा छ भन्थे। यस्तो दुष्प्रचारको शिकार हुनु हुँदैन। उज्यालो नेपालको नेतृत्व गर्ने कुलमान घिसिङ, अब यहाँ म हल्ला त अनेक सुन्छु, हिजो भर्खरै पनि एकजना माओवादी मित्रले सुनाउँदै हुनुहुन्थ्यो, अन्ततोगत्वा कुलमानजी माओवादीकै केन्द्रीय नेताको रूपमा उदाउनुहुन्छ भन्दै थिए। के प्रमाण छ तपाईँसँग भने म तपाईँलाई एक दुई दिनमा दिन्छु प्रमाण भन्नुभयो। त कुलमान घिसिङ माओवादी नै बन्नुभयो भने पनि म कुलमान घिसिङलाई मन पराउँछु, उहाँको राइट्स हो।
पार्टी भन्दा पनि व्यक्ति हामीले त
एमालेमा आए पनि हुन्छ, माओवादी बने पनि हुन्छ, किनभने अटल बिहारी वाजपेयीलाई भारतमा दक्षिणपन्थी राजनीति गरेको मान्छे भए पनि असल मान्छे भन्थे र काङ्ग्रेसहरू नै के भन्थे भने गलत पार्टीको सही मान्छे भन्थे। तपाईँ सही पार्टीमा पनि गलत मान्छे हुनु भने गलतै हो नि त। यदि तपाईँ अलोकप्रिय पार्टीमा हुनुहुन्छ भने पनि तपाईँले आफ्नो छवि जोगाउनु भने तपाईँ महान हो। कुलमानजीलाई अधिकार छ, तर मलाई जहाँसम्म लाग्छ उहाँ माओवादीमा हाम फाल्नुहुन्न होला, हाम फाल्नु हो भने नै आश्चर्य हुँदैन। अब कुलमानजीले पनि यसो हेर्नु होला, 10 टाउके ब्रह्मा जस्ता छन्, 10तिर फर्किया छन्, बरु एउटा शक्तिशाली समूह नै चाहिन्छ भन्ने फिलिङ हुन थाल्या हो कि नभए, त्यो पनि त हुनसक्छ। त मलाई जहाँसम्म लाग्छ कुलमान घिसिङजी जहाँबाट उदाए पनि राजनीतिमा उदाउनु पर्ने पात्र हो। हर्क साम्पाङज्यू र कुलमान घिसिङज्यूको बिचमा अन्डरस्ट्यान्डिङ हुनु पर्यो, वार्ता हुनु पर्यो, छलफल हुनु पर्यो, मिलेर जानु पर्यो।
तर कुलमान घिसिङले हालै एक अन्तर्वार्तामा म हिजो माओवादी थिएन, आज पनि छैन, म माओवादी मान्छे होइन भनेर भन्नुभएको छ।
नभइन्जेल त भन्नुहुन्छ, यस्तो हो, उहाँलाई भन्न मिल्दैन कति कुरा। उहाँको पिताजी संयुक्त जनमोर्चाको व्यक्तित्व हुनुहुन्थ्यो, ज्वाइँ उहाँ राप्रपाको हो, बुद्धिमान तामाङको। यस अर्थमा उहाँ राजावादी राप्रपा भइहाल्नुभयो भने होइन, त्यतातिर उहाँको सम्बन्ध देखिँदैन होइन। अब गोपीकृष्ण हलको साहु उद्धव पौडेलको ज्वाइँ हो नि रवि लामिछाने, राप्रपा हुनुभयो त, रासोपा पो खोलेर अगाडि बढ्नुभयो त। त्यसकारण कसको नातेदार को भन्ने कुराले म्याटर गर्दैन। माओवादी कमिटीमै त आबद्ध हुनुहुन्न थियो होला, तर माओवादीको स्कुलिङसँग उहाँ धेरै टाढा हुन्न, किनभने मलाई आज पनि सम्झना छ, कमल चौलागाई जो 2048 सालमा सांसद जितेर संयुक्त जनमोर्चाको 10 जना सांसदमध्ये एउटा हुनुहुन्थ्यो। कमल मेरो दाजु हो, कमल चौलागाईजी। मैले त्यहाँ जाँदा कुलमान घिसिङलाई पहिलोचोटि उहाँको बुवासँग त्यही भेटेको रहेछु, कुलमानजीलाई पनि त्यो सम्झना हो। त्यो हिसाबले रामेछाप सुनापतिमा जन्मिनु हो, उहाँको ठुलो सम्बन्ध बेथानमा जन्मिनु हो होइन, ठुलो सम्बन्ध माओवादीहरूसँग छ र उहाँ माओवादी नै हुनु भने नि कसले के आपत्ति गर्ने, माओवादी पनि वैधानिक पार्टीको रूपमा उदायो त।
होइन, हर्क साम्पाङले जुन ढङ्गले नयाँ भन्नेहरूलाई पनि उहाँले जसरी प्रहार गर्नुहुन्छ, यसले चाहिँ उहाँकै व्यक्तित्वमाथि असर, प्रभाव अथवा के देख्नु भएको छ त्यो?
यस्तो हर्क साम्पाङज्यू भने मुखमा राम राम बगलीमा छोरा दुई चरित्रको मान्छे होइन। उहाँ जे बोल्नुहुन्छ फ्याङ्गे बोल्नुहुन्छ, देखेको कुरा।
ए मनमा कुरा लुकाउने खालको हुनुहुन्न।
कहिलेकाहीँ मेरो पनि त तित्राको मुखै बहिरी म पनि फ्याट्ट भनिदिन्छु नि, त्यसकारण मलाई घाटा लागेको लागि गर्छ। तपाईँले देख्नु भएको छ, म राजदूत भइसक्नुपर्ने मान्छे, सांसद मन्त्री भइसक्नुपर्ने मान्छे, यही सत्य बोल्नाले म बहुत पछि परेँ। मलाई केही गुनासो छैन यसमा, मन्त्री भएका पनि भगवान बन्ने होइनन्, प्रधानमन्त्री बने पनि भगवान हुने होइन, एक दिन घाटमै जानुपर्छ। तर चित्रगुप्तलाई कर्म वा कुकर्मको पाठ बुझाउँदाखेरि सायद कर्म मात्रै राम्रो गरेको हुनुपर्छ भन्ने लाग्छ। तपाईँ कति ठुलो बन्नुभयो यसले म्याटर गर्दैन, तपाईँ कति इमान्दार बन्नुभयो यसले म्याटर गर्छ। मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यू एग्रेसिभ हुनु पनि स्वाभाविक हो, किनभने देशमा व्यथिति छ, विकृति छ। अब भन्नेहरूले अब विभिन्न आरोप चार्ज गर्छन्, आफूभन्दा ठुलो कसैलाई नदेख्ने, आफै टप हुँ भन्ने एक खालको उहाँमा त्यो खालको बडप्पन छ।
श्रमदानको नाममा पैसा उठायो भन्छन् होइन।
त्यो त त्यो झुटो लान्छना जसले पनि लगाउँछ। अब उहाँले अरबौँ उठाए जस्तो दुष्प्रचार गर्छ, तर मलाई जहाँसम्म लाग्छ उहाँ भ्रष्टाचार मुक्त, इमान्दार, स्वच्छ मेयर हो। उहाँ कुलमानजी मिलेर जानुपर्छ, मनोमालिन्य अन्त्य गर्नुपर्छ।
अब यो अब नागरिक उन्मुक्ति पार्टीको भाटभैलो विषयमा त बोल्नुभयो तपाईँले होइन, तर त्यही अडियोका कारण नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ अध्यक्षबाटै हट्नुपर्ने अवस्था आयो। तर तपाईँहरूकै पार्टीको नेता जो हुनुहुन्छ भूमि व्यवस्था मन्त्री बलराम अधिकारी, उहाँको चाहिँ किन राजीनामा आउँदैन? अहिले मन्त्री परिषद हेरफेरको कुरा पनि आइरहेको छ, तर उहाँलाई हटाउने विषयमा चर्चा भएको छैन।
होइन, उहाँ सम्भवतः अबको रिसफल हुने, अब पुनर्गठन हुने क्याबिनेटमा रहनुहुन्न होला, सम्भवतः उहाँ चाँडै विदाई हुनुहुन्छ।
भनेपछि राजीनामा दिए पछाडि अथवा मन्त्री चेन्ज भएपछि उहाँहरूले गरेको अपराध पनि ढाक्छ,
अब होइन, अपराध ढाकछोप हुनु हुँदैन, प्रमाणसहित आयो भने त्यो विषयमा कारवाही गर्नुपर्छ। मेरो मत भने त के भने then and there immediately उहाँले राजीनामा दिनुपर्छ अथवा उहाँलाई फायर गर्नुपर्छ भन्ने नै हो।
बर्खास्त गर्नुपर्छ। त्यसो भए पूर्व व्यवस्था मन्त्री बलराम अधिकारीलाई बर्खास्त गर्नुपर्छ तपाईँ।
अब रञ्जिता श्रेष्ठको होइन, उहाँलाई त पार्टीले मन्त्रीबाट राजीनामा दिने आदेश दिनुपर्छ, मेरो मत यो हो।
हो, हेर्नु त उता पोखरा कास्की अगाडि बढ्यो, त्यहाँ चाहिँ समितिले अब न सुजन लामा न बलराम अधिकारीले चिन्छ भन्ने हिसाबले निर्णय गर्ने, यता केन्द्रीय नेतृत्व केही पनि नगर्ने।
होइन, म तपाईँलाई भनिदिन्छु कि अख्तियारको नोटिसमा, अख्तियारको अनुसन्धानमा परेको मुद्दा हो, यसमा ब्याक हट्दैन अख्तियार। प्रेम राईज्यूले यसमा छानबिन गर्नुहुन्छ दह्रोसँग। र अर्को कुरो पनि मैले तपाईँलाई भनिहालौँ कि वास्तवमा
प्रेमराज विरुद्धै अख्तियारमा उजुरी पर्यो त अहिले।
त्यो त पर्छ के हुन्छ, तर प्रेम राईजी भनेको स्वच्छ छविको श्रीमान हुनुहुन्छ। उहाँको घरबार व्यवस्थित कति छ तपाईँले हेर्न सक्नुहुन्छ।
तर विशेष अदालतले हेर्नुहोस् त भ्रष्टाचार सम्बन्धी यो व्हाइट बडी प्रोग्राममा उहाँलाई पनि चयनमुखी अभियोजन भयो, सेलेक्टिभ अभियोजन भयो, प्रोसिक्युसन भयो भन्ने हिसाबले
एउटा होइन, चयनमुखी अभियोजनको कुरा भयो। म तपाईँलाई भन्छु, म चाहिँ कुनै पनि व्यक्तिको
हो विशेष अदालतले भन्यो। माने व्हाइट बडी खरिद प्रक्रिया अगाडि बढाउने त उहाँ नै हुनुहुन्थ्यो, ल्याउने बेला मात्रै अर्को मन्त्री र सचिव चेन्ज भयो,
वाइड बडीका सुन्नु न, नीतिगत कुरा के कसो भयो थाहा छैन, तर म होइन सुन्नु, यति चाहिँ आत्मविश्वासका साथ भन्छु, अधिकृतदेखि सहसचिव हुँदै गृह सचिव बन्नुभयो, मुख्य सचिव बन्न पाउनु भएन, 5 वर्ष लगातार अख्तियारमा रहनुभयो।
तर उहाँलाई चाहिँ अभियोजन गरे।
तर आज पनि प्रेम राईज्यू भनेको नेट एन्ड क्लिन कर्मचारीको उदाहरण हो। उहाँको घरैमा पुगेको छु, मैले सबै देखाएको छु, स्वच्छ मान्छे हो। म यो आत्मविश्वासका साथ भन्छु,
ए तपाईँ प्रश्न हुनुहुन्छ
म प्रष्ट छु, उहाँ राम्रो मान्छे हो एकदम।
के कारणले राम्रो लाग्यो?
के कारण भने उहाँको छवि नै स्वच्छ छ, कमाउ धन्दा गर्नु भएको छैन, उहाँले इमान्दारिता कायम गर्नु भएको छ। बाँकी
तर उहाँलाई त नेपाल आयल निगमको जग्गा खरिदका विषयमा पनि उहाँले भ्रष्टाचार गर्नुभयो भन्ने छ, धेरै आरोप छ नि उहाँलाई त।
ए बाबा सुन्नु न,
नक्कली भुटानी सरकार प्रकार उहाँकै गाडीमा चाहिँ पैसा हालेर लगिएको भनेर योभन्दा अगाडिका अभियुक्तहरूले बयान दिइरहेका थिए।
यो यस्ता मनोहर फन्टुस कहानी होइन, भाडमा जाओस् यस्ता नक्कली कहानीहरू। अब म तपाईँलाई मैले बारम्बार भन्छु कि मलाई अहिले आउने 10-15 कल मध्ये 5 कल त रक्सी नखानुहोस् भन्ने आउँछ। जो मान्छे कहिल्यै खाँदैन त्यसलाई झुटो आरोप लाग्छ। पदमा पुग्ने मान्छेलाई अन्दाज गरे पनि होला क्यारे, यो त भ्रष्टाचारी नै हो भन्ठान्छन्। तर कुल के अरे म भनिदिन्छु प्रेम राईज्यू स्वच्छ छविको मान्छे हो, होइन भने प्रमाणसहित उहाँले सम्पत्ति व्यापक बढाएको देखाउनुहोस्, त्यसपछि म मेरो बाणी र अभिव्यक्ति बदलाउँला।
अहिले यो सरकार कति लामो जान्छ?
यो सरकार आरजु म्याडम यो सरकारको परराष्ट्र मन्त्री हुनुहुन्छ, शेरबहादुर देउवाजीको कमान्डर उहाँ हो। आरजु म्याडमले यो सरकार फुल फेसमा जाओस् भन्ने चाहनुहुन्छ। मलाई लाग्छ आरजु म्याडमको चाहना अनुसार पुरा कार्यकाल केपी ओलीज्यूले व्यतीत गर्नुहुन्छ।
तर शेखर कोइरालासँग बहुमत सदस्यहरू संसदीय दलमा पनि उहाँले बहुमत भेटाउनुहुन्छ भन्ने कुरा आइरहेको छ।
अब
नयाँ सत्ता समीकरण बन्ने सम्भावना कति देख्नुभयो?
त्यसपछि सुन्नु, त्यसपछि चाहिँ के हुन सक्छ भने पावर शेरबहादुरजीमा हस्तान्तरण भएन यदि भने हुन्छ जस्तो लाग्छ मलाई। भएन भने नेकपा 2 बनिदिन्छ कि के हुन्छ?
ए
अहिले तपाईँले माओवादी र समाजवादी बीचको एकीकरणको भित्री किस्सा थाहा पाउनुभयो, झलनाथजी आउटसाइडर जस्तो भइसक्नुभयो होइन।
हो,
झलनाथजी बिचरा के भनिरहनु भएको छ भने माधव नेपालले पार्टी छाड भनेर आदेश दिनु छाड्ने हो, बरु उहाँले छाड्नुहोस् भन्नुभएको छ
होइन, उहाँले त एमाले विभाजन हुनुको औचित्य पुष्टि हुन सकेन, त्यही भएर यो गलत भयो भनिराख्नु।
होइन। माओवादीसँग एकता गर्न माधव नेपालजी आतुर हुनुहुन्छ। अब झलनाथजीको एमालेसँग निकटता बढेको छ, त्यहाँ ध्रुवीकरण होला। यो अन्तिममा सिपी मैनालीज्यू को बन्ने भन्ने कुरामा टक्कर हो उहाँहरूको।
त्यही नै होइन,
त्यही हो,
यता न उता मुलाबारी भित्ता भने जस्तो अवस्था।
यता र उता हातमा जुत्ता मुलाबारी भित्ता जे भने पनि भयो। र अर्को कुरो के छ भने मेरो भित्री मनले के भन्छ भने माधव नेपाल दुधैले धोएको 24 क्यारेटको होइन, विगतमा मेरो पनि अपमान गर्नुभएको छ, तर आज पनि म भन्छु
तपाईँ पनि माधव नेपाल सम्मान्य अध्यक्ष पूर्व प्रधानमन्त्रीज्यू भनेर निकै सम्मान गर्नु,
सम्मान गरेकै हो। अहिले पनि उहाँलाई के भन्छु भने नेपालका गिने चुनेका संसदीय प्रमुख नेता मध्ये अब दुधले धोएको त भन्दिनँ, तर कम्पेरिटिभली नगनाएको नेता जस्तो लाग्छ मलाई। मुद्दा चाहिँ पर हो, के गर्नुहुन्छ, यस्तै हो, कलियुग हो।
अनि प्रधानमन्त्रीको भ्रमण हुन्छ त भदौ 31 गते?
हुनसक्छ, हुन्छ।
1.5 महिना पछाडि 2 महिना पछाडि राखेर भ्रमण हुन्छ त? नयाँ सरकार जान्छ भन्छन् मान्छेले, नयाँ प्रधानमन्त्री जान्छन् त्यो दिन भन्छन्।
खै मलाई त त्यस्तो लाग्दैन, होइन, अब त्यस्तो लाग्दैन। अब हेर्नुहोस्, आकाशै खस्दैन धरती नै फाड्दैन कि। अब आकाशमा चन्द्र सूर्य रहेसम्म यो सरकार रहन्छ भनेको होइन, तर केपी ओलीज्यूको बुद्धि चाणक्य नीति, चतुर्थ र आरजु म्याडम यही सरकारको परराष्ट्र मन्त्री पुरा कार्यकाल हुने हुनाले शेरबहादुरजी भन्ने भयो, यो सरकार हट्दैन।
हस्, धन्यवाद।
Thank you so much.